विश्व यति बेला कोरोना भाइरसको महामारीका कारण लकडाउनमा छ। धेरै मानिसहरू कोरोनाबाट प्रभावित भइरहेका छन् भने घरभित्रै लकडाउनका कारण बस्न बाध्य भएका छन्। लकडाउनका कारण मानिस दैनिक आवश्यकताका बारेमा चिन्तामा छन्, तर केही घटना यति रोचक बनिरहेका छन् कि जसले विश्वलाई नै तरङ्गित पारेको छ। केही अफ्रिका लगायतका देशहरूमा लकडाउनका कारण मानिसहरू घरभित्रै बस्नु परेका र विभिन्न हेरेसमेन्टका पीडाहरू भोगिरहेका कुरा पनि आइरहेका छन्। म आज तपाईँहरूलाई एउटा अफ्रिकी देशको रोचक प्रसङ्ग सुनाउन गइरहेको छु। अहिले घरमा बन्द भएका मानिसहरू टिभी, मोबाइल, इन्टरनेट बाहेक आफ्नो यौन जीवनको आनन्द पनि लिइरहेका छन्। नेपालमा अहिले अभागीले बिहे गरेको समयमा भूकम्प आउँछ, भाग्यमानीले बिहे गर्दा लकडाउन हुन्छ भनेर पनि चर्चा गर्ने गरिएको छ। यसमा कसैले पनि आशंका गर्न सक्दैन कि मान्छेहरू घरभित्रै भएको समयमा उसले आफ्ना आवश्यकताका हरेक कामहरू गरिरहेको छ। तर नेपालीमा नै एउटा उखान छ, धेरै खायो भने मह पनि तितो हुन्छ। यो घटना हो अफ्रिकी देश घानाको। अफ्रिकी देशहरूमा पुरुषहरूले अत्याधिक यौन चाहना राख्दा त्यहाँका महिलाहरू चिन्तामा परेका घटना बाहिरिन थालेका छन्। दिनरात आफ्ना पतिले बारम्बार गरिरहेको यौन कार्यको हरकतले दुःख पाइरहेकी एउटा महिलाले पीडा अहिले सामाजिक सञ्जालमा पोखेकी छन्, जुन भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा उल्लेख गरिएअनुसार लकडाउनका कारण बेरोजगार भएका उनका श्रीमान घरमा बारम्बार यौन सम्बन्ध राख्न खोजिरहेका हुन्छन्। यो घटना अफ्रिकी देश घानाको हो। यहाँ आफ्ना श्रीमानका कारण तनावमा आएकी एक महिलाले एउटा भिडियो बनाएर सरकारको अगाडि आफ्नो पीडा व्यक्त गरेकी छन्। उक्त महिलाले घानाका राष्ट्रपति नाना अकुफो अडोजलाई लकडाउन समाप्त गर्नका लागि अपिल गरेकी छन्। यो भिडियो विभिन्न युट्युब च्यानलमा अपलोड गरिएको छ, जसमा महिलाले लकडाउन समाप्त गर्न सरकारलाई अपिल गरिरहेकी छन्। घानाका स्थानीय मिडियामा यो भिडियोलाई उद्धृत गर्दै समाचार समेत प्रकाशित गरिएको छ। आफ्ना श्रीमानबाट भइरहेको यस प्रकारको व्यवहारबाट हैरान भएकी ती महिला तत्काल काममा गएको हेर्न चाहेको बताएकी छन्। यसकारण उनले सरकारसँग लकडाउन समाप्त पूर्ण रूपमा नभए पनि सबै कार्यालय खोल्न अपिल गरेकी छन्, ताकि उनका श्रीमान काममा जान सकुन् र उनले त्यो समस्या, जुन यौनको समस्या भोगिरहेकी छिन्, त्यो समस्याबाट मुक्ति पाउन सकुन्।